आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरू सबैलाई मेरो तर्फबाट, नयाँ शक्ति पार्टीको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार। उपस्थित महानुभावहरू, आज हामीले एउटा इतिहास निर्माण गरेका छौँ। कस्तो इतिहास? तपाईले हेर्नुहोस्, यो पहाड लिगलिगकोट आजभन्दा ठिक 458 वर्ष पहिले, अर्थात् सन् 1559 विक्रम सम्वत 1616, त्यो दिनमा यो डाँडामा 6 जना ब्राह्मणहरू गणेश पाण्डे, नारायण अर्याल, गजानन भट्टराई, भगीरथ पन्त र अन्य 2 जना ब्राह्मण मैले अहिले याद आएन। उनीहरूले सोचे नेपालमा विभिन्न टुक्रामा बाँडिएको यो जुन राज्य थियो, हाम्रा कोटै पछि यी धुरी पछि राजा र जोटा हुने गर्थे। लिलीकोटमा एउटा राजा बस्थे, त्यो पारीको रागनास कोटमा अर्को राजा हुन्थे, सिरानचोकमा अर्को राजा हुन्थे, यी सबै हाम्रा कोटै कोटमा राजै राजा हुन्थे। उनीहरूले सोचे अब यहाँ एउटा यस्तो राजा राख्नु पर्यो जसले अलि यो राज्यलाई विस्तार र फराकिलो बनाओस्, टुक्रा टुक्रा नहोस्। र तिनीहरूले नै त्यो रागिनास कोटमा बसेका एउटा राजाका भाइलाई ल्याएर उनीहरूले यहाँ राखे र त्यहीँबाट नेपालको एउटा भौगोलिक एकीकरणको प्रक्रिया सुरु भयो। लिलीकोटबाट गोर्खा, गोर्खाबाट नेपाल। र आज हामी नेपाल भन्ने जुन राज्यमा हामी बसेका थियौँ त्यसको आदि थलो यही थियो, यही ठाउँमा बिउ रोपिएको थियो। त्यसैले यो ठाउँमा बसेर आज हामीले जुन सङ्कल्प गरेका छौँ त्यो ऐतिहासिक छ। र यसैको अलिकति 4-5 किलोमिटर पर च्याङ्लीटार पर्छ, त्यहाँ 2052 साल फागुन 1 गते यति नै बेला साँझको करिब 4 बजे कृषि विकास ब्याङ्कलाई कब्जा गरेर तत्कालीन माओवादीले ऐतिहासिक जनयुद्धको घोषणा गर्यो र त्यही जनयुद्धकै बलमा नेपालमा राजतन्त्रको, सामन्तवादको, एकात्मक राज्य सत्ताको अन्त्य भयो र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पुगेका छौँ। अर्थात् अब नेपालमा कोही पनि उच्च निचा छैन, सबै जाति बराबर छन्, महिला पुरुष बराबर छन्, कोही पनि दलित छुवाछुत छैन। हामीले राजनीतिक अधिकार प्राप्त गरेका छौँ। त्यसको सुरुवात गर्ने थलो पनि यही पालुङटारको च्याङ्ली थियो। र आज हामीले अर्को एउटा सपना देखेका छौँ। त्यो सपना के? तपाईँ सबैको ब्रह्मलाई अन्तरात्मालाई सोध्नुहोस्, त्यसले भन्छ अब म गरिब भएर बस्न चाहन्न, बेरोजगार भएर बस्न चाहन्न। हामी हाम्रा छोराछोरीहरूलाई अब कोरिया, अरब र विभिन्न देशमा कामको खोजीमा पठाउन चाहन्नौँ। हामी यही ठाउँमा उद्योग धन्दा खोल्छौँ, यही मर्स्याङ्दीको र चेपेको पानीबाट बिजुली हामी निकाल्छौँ। 24 घन्टा बिजुली बाल्ने मात्र होइन, यही ठुला ठुला कल कारखाना हामी खोल्छौँ। र हाम्रा दिदीबहिनीहरू हतारिरहनु भएको छ होला, किनकि घरमा जानु छ, चुलो चौका गर्नु छ, भात पकाउनु छ, नानीहरूलाई खुवाउनु छ, विभिन्न काम गर्नु छ। र हाम्रो सपना छ अब हाम्रा दिदीबहिनीहरूले त्यसरी सोच्नुपर्ने छैन। हाम्रा प्रत्येक दिदीबहिनीहरूका घर घरमा यिले बिजुलीले बल्ने बिजुलीको स्टोभ हुनेछ, जाने बित्तिकै 5-10 मिनटभित्र हाम्रो खाना पाक्नेछ। हाम्रा सबै दिदीबहिनीहरूका प्रत्येक घर घरमा वासिङ मेसिन, लुगा धुने मेसिन हुनेछ। त्यो बिजुलीले चलाउने बित्तिकै मेसिनले आफै लुगा धुन्छ। हाम्रा दिदीबहिनीहरूले घन्टौँ लाएर लुगा धुन पर्ने छैन। हामीले त्यस्तो परिकल्पना गर्दैछौँ। म यहाँ हाम्रा बुवा आमाहरू देखिरहेको छु, ज्येष्ठ नागरिकहरू देखिरहेको छु। उहाँहरू दिनभरि 80-90 को वर्षमा घरमा हेर्ने मान्छे कोही भएन, दिगदार भएर उहाँहरू बस्नुहुन्छ। र हामी उहाँहरूका निम्ति एउटा पेन्सनको एउटा व्यवस्था त हामी गर्छौँ गर्छौँ। त्यसको अतिरिक्त प्रत्येक वडाहरूमा हामीले ज्येष्ठ नागरिक क्लबहरू हामी निर्माण गर्छौँ। दिनभरि हाम्रा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई त्यहाँ बसेर मनोरञ्जन गर्ने, आराम गर्ने, खाजा खुवाउने व्यवस्था राज्यले, समाजले गर्छ। र उहाँहरूलाई यदि आफ्नो आफन्त कोही छैन भने, छोराछोरी कोही छैनन् भने हामीले यस्तो सुविधा सम्पन्न हामीले ज्येष्ठ नागरिक गृहहरू निर्माण गर्छौँ। त्यहाँ समाजले, नगरपालिकाले त्यहाँ हाम्रा ज्येष्ठ नागरिकहरूको हेरचाह गर्छ। त्यस्तो हाम्रो परिकल्पना छ र हाम्रो परिकल्पना छ हाम्रा युवा विद्यार्थीहरू यहीँ बसेर, यही पालुङटारमा बसेर एउटा अन्तर्राष्ट्रिय स्तरको Nepal Technical Institute of Nepal हामीले यहाँ निर्माण गर्दैछौँ। Indian Institute of Technology, Asian Institute of Technology भने जस्तै नेपाल इन्स्टिट्युट अफ टेक्नोलोजी हामीले यहीँ गाईखुरी टारमा अथवा यहीँ नजिकै अर्को टारमा हामीले निर्माण गर्नेछौँ र हाम्रा छोराछोरीहरू, हाम्रा युवाहरू उच्च स्तरको ज्ञान प्राप्त गर्न विदेश जानुपर्ने छैन र हामीले यहीँ नै यस्ता प्राविधिकहरू निर्माण गर्छौँ। हामीले यहीँ बसिकन उद्योग धन्दाहरू, आधुनिक सहरहरू निर्माण हामीले गर्नेछौँ र हाम्रो कृषिलाई वैज्ञानिकरण हामीले गर्नेछौँ र हामीले यहीँ बसी बसिकन हामी करोडपति, अरबपति हामी हुनेछौँ। कहीँ पनि हामी जानुपर्ने छैन। हामीले यहीँ जो हाम्रो आफीपलमा अस्पताल छ त्यसलाई अन्तर्राष्ट्रिय स्तरको अस्पताल हामी बनाउनेछौँ, ताकि कोही पनि बिरामी भएर अकाल मर्नुपर्ने छैन अथवा हामीले चाहिँ टाढा टाढाबाट चाहिँ हामीले उपचार गर्नको निम्ति मान्छेहरूलाई बोलाउनु पर्ने छैन अथवा हामी जानुपर्ने छैन। यही नै अन्तर्राष्ट्रिय स्तरको ब्याङ्कक जाने, दिल्ली जाने, बेलायत जाने खर्चले हामी यही आफीपलमा अन्तर्राष्ट्रिय स्तरको हामीले अस्पताल बनाउनेछौँ आदि आदि हामीले त्यो सपना देखेका छौँ। अर्थात् हामीले एउटा समृद्ध नयाँ नेपालको सपना देखेका छौँ र त्यसको सुरुवात हामी पालुङटारलाई एउटा नमुना नगरपालिका बनाएर हामी गर्न चाहन्छौँ। त्यो सपना हो आज हामीले यहीँबाट हामी उद्घोष गर्न चाहन्छौँ। यो एउटा चुनावी सभा होइन। चुनावी सभामा बडा हावादारी कुराहरू मान्छे गर्ने गर्छन्, तर तपाईँलाई पनि लाग्न सक्छ यो ठुलो कुरा के भएर। हाम्रो अहिले हास्य कलाकार साथीले भनिदिनु भयो, हाम्रा यस्ता नेताहरू छन् को जो हावाबाट चाहिँ बिजुली बेच्छु, अर्बौँ कमाउँछु पनि भनिदिन्छन्। यहाँबाट मङ्गल ग्रहसम्म झोलुङ्गे पुल हालिदिन्छु भन्ने उटपट्याङ कुरा नै गर्छन्। तिम्रो कुरा पनि त्यस्तै हो कि भन्ने तपाईँलाई पर्न सक्छ, तर तपाईँलाई थाहा छ म तपाईँहरूको यही गाउँठाउँमा जन्मेको छोरो हुँ। यही पालुङटार नगरपालिकाको यो खोपलाङ बेलवासमा जुन 1 नम्बर वडाको बस्ती छ त्यही जन्मेर हुर्केको मान्छे हो र यही पालुङटारको यही अमरज्योति हाई स्कुल लुइटेल यहाँबाट 10 मिनट बाटो पर त्यहीँ मैले पढेँ र त्यहीँबाट मैले एसएलसी दिएर त्यहाँ एसएलसीमा राम्रो अङ्क प्राप्त गरेर तपाईँहरूको मायाले मैले उच्च शिक्षा प्राप्त गर्ने अवसर पाएँ र तपाईँहरूले नै मलाई यही क्षेत्रबाट संविधान सभाको चुनावमा नेपालको इतिहासमा नै सायद त्यति धेरै मतले कसैले पनि जितेन। 46,000 मत अर्थात् 82% मत ल्याएर तपाईँहरूले मलाई जिताउनु भयो र आफ्नो प्रतिद्वन्द्वीलाई 40,000 भन्दा बढी मतले हराइदिनु भयो र मलाई अर्थमन्त्री बनाइदिनु भयो, प्रधानमन्त्री बनाइदिनु भयो। त्यसले मलाई केही चाहिएको छैन। तपाईँले गएर हेर्नुहोस्, अहिले मेरो केही पनि छैन सम्पत्तिको नाउँमा। खोपलाङ 1 नम्बर वडामा, यो पालुङटारको 1 नम्बर वडा खोप्लामा गएर हेर्नुभयो भने मेरो नाउँमा जम्मा 2 रोपनी पाखो खरबारी जग्गा मात्रै त्यहाँ छ। त्यो पनि किनकि लाल पूर्जा खाली राख्नु हुँदैन भन्दो रहेछ हाम्रो कानुनले, त्यसैले मात्रै त्यो खरबारी र 2 रोपनी जग्गा बाहेक मेरो नाउँमा यो संसारमा कहीँ कतै केही पनि सम्पत्ति छैन। पुर्खौली जुन घर थियो गएर तपाईँले हेर्नुहोस्, भुइँचालोले पुतली गाह्रो भत्काइदियो। अहिले पनि गएर हेर्नुहोस्, पुतली गाह्रो बनेको छैन, त्यो घर बस्न लायक छैन, मैले बनाएको छैन। मैले सरकारको यो ताल त्यस्तै हो, 2 वर्षसम्म आम जनताले घरमा बस्न बनाउन पाएका छैनन् भने म एउटाको घर बनाएर के हुन्छ, मेरो घर पनि अलपत्र नै छ। र मैले जेठ 31 गते नयाँ शक्ति नेपाल घोषणा गर्ने बेलामा मैले प्रतिबद्धता व्यक्त गरेँ, जति बेलासम्म सम्पूर्ण नेपालीहरूको एउटा सम्मानजनक बस्न लायक आफ्नो घर हुने छैन त्यति बेलासम्म बाबुराम भट्टराईले आफ्नो निम्ति घर बनाउने छैन। त्यो प्रतिबद्धता मैले गरेँ। त्यसैले म तपाईँहरूको छोरो हुँ, त यहीँ हुर्केको बर्केको म मान्छे हुँ। त्यसैले म चाहन्छु यो सपना, यो हावादारी सपना मैले बुनिराखेको छैन। म एकजना तपाईँहरूको सद्भावले एउटा उच्च तपाईँहरूको सद्भावले उच्च अध्ययन गर्ने अवसर प्राप्त गरेको व्यक्ति, आर्किटेक्चर, अर्बन प्लानिङ र रिजनल प्लानिङमा विद्यावारीसम्म गर्ने अवसर पाएको व्यक्ति, मैले यो ठाउँलाई कसरी समृद्ध बनाउन सकिन्छ त्यो सपना मैले देखेको छु। मेरा मित्र डाक्टर लक्ष्मी देवकोटाले यहाँ राखेर गइसक्नुभयो। हामीले नै यस्तो नेपालको एउटा सुन्दर नेपालको परिकल्पना हामीले गरेका थियौँ। माओवादी पार्टीको पहिलो र दोस्रो जुन प्रतिबद्धता थियो चुनावी घोषणा पत्र हामीले नै बनाएका थियौँ। मेरै नेतृत्वमा लक्ष्मी देवकोटाका लगायतका साथीहरू भएर हामीले त्यो प्रतिबद्धता लेखेका थियौँ र त्यसैको निम्ति माओवादी पार्टीलाई नेपाली जनताले जिताएर पठाएका थिए। त्यसैले हामीले भनेको कुरा हावादारी कुरा छैन, सम्भव कुरा छ। हामी पालुङटारलाई एउटा मोडल नगरपालिका हामी बनाउन चाहन्छौँ। हाम्रो सपना छ नेपाललाई नै समृद्ध बनाउने। नेपाली भएर विदेश जाँदा कोही पनि हेपिन नपरोस्। मैले पहिले पनि भनिसकेँ, तपाईँले थाहा पाइसक्नु भएको छ। म प्रधानमन्त्री जस्तो भएको मान्छे हरियो पासपोर्ट लिएर हङकङ जाँदाखेरि मलाई समेत 1 घन्टा त्यहाँ थुनामा राखियो, किनकि नेपाली पासपोर्टमाथि त्यत्रो अविश्वास छ। नेपाली भन्ने बित्तिकै यी भगौडा चोर ठग यहाँ देशमा बस्न नसकेर काम नपाएर विदेशमा चाहिँ लुक्न ठग्न भाग्न आएका मान्छे, यस्तो हाम्रो परिचय छ। हामी त्यो बदलिन हामी चाहन्छौँ। हामी नेपालीहरूको इज्जत यति धेरै हुनेछ, विदेशमा हामी जाँदा, विदेशी एयरपोर्टबाट हामी जाँदा, अध्यागमन विभागबाट हामी छिर्दा नेपाली भन्ने बित्तिकै सम्मानले मान्छेको शिर झुकोस्, हामीलाई सबैले सलाम गरौँ, त्यस्तो नेपालको हामीले कल्पना गरेका छौँ। र त्यसको निम्ति जबसम्म हामी समृद्ध बन्दैनौँ, गरिबी र बेरोजगारीको अन्त्य गर्दैनौँ, हाम्रा देशभित्र हाम्रा युवाहरूलाई रोजगारी दिने जबसम्म वातावरण बनाउन सक्दैनौँ, त्यति बेलासम्म हाम्रो इज्जत हुँदैन। हामी जतिसुकै कराए पनि, अरूलाई जतिसुकै ठुलो स्वरले सरापे पनि कसैले पनि टेर्दैन। गाउँमा हेर्नुहोस् तपाईँहरूले, एउटा अत्यन्त धनी सम्पन्न मान्छे छ, एउटा गरिब मान्छे छ भने गरिबले धनीलाई जतिसुकै सरापेर थोत्रो मुख बजाए पनि धनीले टेर्दैन। तपाईँ पनि सम्पन्न हुनुभयो, धनी हुनुभयो भने तपाईँको पाउ पर्न आउँछ मान्छे, तपाईँ गरिब हुनुभयो भने हेपिन्छ। यो गाउँठाउँमै तपाईँले देख्नुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यस्तै हो। देश गरिब भए, जनता गरिब भए भने विदेशीले सम्मान गर्दैन। त्यसैले अब हाम्रो एउटै सपना छ, समृद्धि। अबको निकास, आर्थिक विकास, समृद्धि सम्भव छ हाम्रै पालामा। यही अठोटका साथ हामीले यो नयाँ शक्ति पार्टीको हामीले परिकल्पना गरेका छौँ र हामीले यो पालुङटार नगरपालिकाले एउटा मोडल नगरपालिकाको रूपमा नक्साङ्कन हामीले गरिसकेका छौँ। हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हामीले मोटामोटी खाका, चित्रगत खाका हाम्रो यहाँ एउटा बनिसकेको छ। छिटै नै हामीले यसलाई जारी गर्छौँ। संक्षिप्तमा लक्ष्मी देवकोटाजीले राखिसक्नुभयो, मैले त्यहाँ धेरै व्याख्या गरिराख्नु पर्दैन। म तपाईँले यो मात्र विश्वास दिलाउन चाहन्छु, म आफै नगर विकास योजनाको एउटा विद्यार्थी एउटा भएको नाताले म तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म आफैले लक्ष्मी देवकोटा लगायतका हाम्रो यो पालुङटार नगरपालिकामा मलाई लाग्छ 200-300 जना इन्जिनियर हुनुपर्छ। मैले सुन्छु त्यति बेलाको पालुङटार यो क्षेत्रमा मात्रै 100 जनाभन्दा बढी इन्जिनियर छन्। त्यसैले यो पुरै अहिलेको विस्तारित जुन नगरपालिका छ त्यो हामीसँग 200-300 जना इन्जिनियर होलान्। ती सबैको साथ र सहयोग लिएर म आफैले त्यसको नेतृत्व गरेर पालुङटारको चाहिँ एउटा स्मार्ट सिटी, आधुनिक सिटी, संसारकै एउटा अत्यन्त गर्व गर्न लायक सहर, यसको हामीले निर्माण गर्नेछौँ। त्यसको खाका मैले अहिले बताउँदिनँ। म तपाईँलाई के मात्रै सङ्केत गर्छु भने हामीले यो एउटा बाटो बनायौँ, कमसेकम तुरतुरेदेखि यहाँसम्म जोडेर गोर्खा बजारसम्म लिएर जाने बाटो, यो पिच, यसको कालो पत्र कसले गर्यो, कसको पालामा गर्यो, तपाईँलाई थाहा छ, मैले भन्नु पर्दैन। मैले कति हात जोडेर अनेक गरेर स्रोत जुटाएर मैले त्यो गरेँ, तर अरू ठाउँमा हाम्रा गाउँका वडा वडासम्म पिच बाटो बन्न सकिसकेको छैन। त्यसैले हाम्रो प्रतिबद्धता छ, हामीले नयाँ शक्ति नेपालले नगरपालिका जितेपछि यसको नेतृत्व गरेपछि हामीले 5 वर्षभित्र प्रत्येक वडा वडामा 12 महिना चल्ने कालो पत्रे सडक हामीले त्यहाँ चाहिँ पुर्याउनेछौँ। प्रत्येक वडामा 12 महिना चल्ने कालो पत्रे सडक हामीले बनाउनेछौँ र प्रत्येक घर घरमा 24 घन्टा बिजुलीको व्यवस्था, खालि बत्ती बाल्ने बिजुली मात्र होइन, खाना पकाउने, साना व्यवसाय सञ्चालन गर्ने समेत पुग्ने गरी हामीले सबैलाई बिजुलीको व्यवस्था गर्छौँ। र हामीले हाम्रा बेरोजगार जुन युवाहरू छन् हामीले प्रतिबद्धता गरेका छौँ। प्रत्येक वडाबाट एक वर्षमा 50 जना युवाहरूलाई हामीले प्राविधिक तालिम दिएर, अर्थात् 500 युवाहरूलाई प्राविधिक तालिम दिएर उनीहरूलाई हामीले स्वरोजगारीमा हामीले लगाउनेछौँ र हामीले विभिन्न स्रोतबाट रकम हामीले जुटाएर यही नै जो यहाँ पोलिटेक्निक यहाँ खोलिएको छ, यो इन्स्टिट्युट जुन खोलिएको छ त्यो पनि थाहा होला कसको पालामा यो खोल्यो, मेरै पालामा यो खोलिएको थियो। यस्ता पोलिटेक्निकलाई हामीले विस्तार हामीले गर्नेछौँ र प्रत्येक वर्ष 500 जना युवाहरूलाई हामीले प्राविधिक तालिम दिएर उनीहरूलाई हामीले यहाँ स्वरोजगारको हामीले व्यवस्था गर्नेछौँ र कृषिको आधुनिकीकरण, यो लिगलीकोटमा पर्यटन केन्द्र हामीले निर्माण गर्नेछौँ। यहाँ पालुङटारदेखि लिगलीकोटसम्म हामीले केबल कार लगेर लिगलीकोट एउटा ऐतिहासिक पर्यटकको स्थल बनाएर हामीले यस्तो गर्नेछौँ। प्रत्येक नेपाली, अहिले 3 करोड नेपाली छन्, प्रत्येक नेपाली आफ्नो जीवनकालमा एकचोटि गोर्खा आओस्, आफ्नो पैतृक थलो देखोस् र आएर लिगलीकोटमा ऊ पाइला टेकोस् र स्मरण गरोस् कसरी अहिले नेपाल राज्य यही लिगलीकोटबाट सुरु भएको थियो। त्यसले प्रत्येक 3 करोड नेपाली यहाँ लिगलीकोटमा आउने त्यो व्यवस्था हामीले गर्न सक्यौँ। ती सुविधा होटलहरू हामीले खोल्न सक्यौँ, केबल कार र रोडहरू हामीले खोल्न सक्यौँ भने त्यो बिल्कुल सम्भव छ। त्यसरी नै हामीले यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको औद्योगिक केन्द्र हामीले बनाउनेछौँ। म प्रधानमन्त्री भएकै बेलामा त्यो प्रक्रिया सुरु गरिसकिएको छ। गोर्खामा एउटा औद्योगिक केन्द्र बनाउने भन्ने प्रक्रिया मैले सुरु गरेको थिएँ। सरकार गएपछि अगाडि बढेन, बेग्लै कुरा हो। र मलाई लाग्छ यही यो चङ्लीटार, यो मर्स्याङ्दी नदीको जुन किनार छ, यहाँका जुन ठुला टार छन् अथवा जरौदी नदीका जुन टारहरू छन्, यी टारमा हामीले एउटा सर्वेक्षण गरेर औद्योगिक विशाल औद्योगिक केन्द्र हामीले बनाउनेछौँ। र यहाँ जुन मर्स्याङ्दी नदीमा जुन ठुला ठुला विद्युतीय योजनाहरू भएका छन्, गोर्खा, लमजुङ र तनहुँको एकीकृत एउटा योजना बनाएर हामीले यहाँ मर्स्याङ्दी उपत्यका विकास एउटा प्राधिकरण मार्फत समग्र एकीकृत विकासको खाका हामीले यहाँ कोर्नेछौँ र पालुङटार त्यसको चाहिँ एउटा नमुना बन्नेछ। र तपाईँलाई थाहा छ, यो यहाँ मध्य पहाडी लोकमार्ग मैले नै यो राखेको थिएँ। पूर्व पाँच थरको चिवा भन्ज्याङदेखि सुदूरपश्चिम महाकाली किनारको झुलाल घाटसम्मको मध्य पहाडी लोकमार्गलाई राष्ट्रिय गौरवको योजना मैले नै घोषणा गरेको थिएँ। र पहिले जुन मध्य पहाडी लोकमार्ग बनाइएको थियो त्यहाँ काठमाडौँदेखि पोखराको खण्डमा यो मार्ग थिएन, त्यही पृथ्वीराज मार्गलाई नै मध्य पहाडी लोकमार्गको अङ्ग बनाइएको थियो। मैले भने त्यो होइन। ऐतिहासिक ढङ्गले हामीलाई थाहा छ, जुम्लादेखि डोटीदेखि मान्छेहरू जो काठमाडौँ जान आउँथे त्यो यही बाटो भएर जान्थे, हुलाकी बाटो यही थियो। हामी सबै बच्चामा हामी सबैलाई थाहा छ। यहीँदेखि यो राइनास टार गरमबेसी हुँदै लुइटेल भन्ज्याङबाट खोपलाङ भन्ज्याङ हुँदै खानचोक र सल्यान टार भएर काठमाडौँसँग जाने बाटो यो सुदूर डोटीदेखि जुम्लादेखि काठमाडौँसम्म पुग्ने बाटो यही थियो। त्यसैले यो काठमाडौँदेखि पोखरासम्मको यो हुलाकी बाटो यसैलाई मध्य पहाडी लोकमार्ग बनाउनु पर्छ भनेर मैले नै आफ्नो प्रधानमन्त्री कालमा यसलाई मध्य पहाडी लोकमार्ग राखेको थिएँ। अहिले बनिराखेको छ, मलाई खुसी छ, यो बन्दैछ। मैले सुने त्यो मध्य पहाडी लोकमार्गको बाटो 25-25 मिटर दुवैतर्फ राखिँदा कतिपय घरहरू बस्तीहरू भत्कने भन्ने कुरा पनि आयो। त्यसो हो भने हामीले बस्ती छलेर बाइपासहरू बनाउन सकिन्छ, जहाँ पुराना ऐतिहासिक बस्ती र बजारहरू छन् तिनलाई नभत्काइकन तिनलाई छलेर छेउछाउपट्टिबाट त्यो राजमार्ग त्यो लोकमार्ग बनाएर लान सकिन्छ। र हामी त्यो जुन मध्य पहाडी लोकमार्ग यो पालुङटार भएर जान्छ त्यसको एउटा ठुलो एउटा विश्राम केन्द्र, एउटा राष्ट्रिय स्तरको बस पार्कको चाहिँ व्यवस्था हामीले यहाँ गरेर पूर्व पश्चिम उत्तर दक्षिण गर्ने यातायातको एउटा हब, एउटा केन्द्र हामीले यसलाई बनाउनेछौँ। र विज्ञान प्रविधिका विद्यालयहरू खोलेर केन्द्रहरू खोलेर यसलाई एउटा ठुलो रिसर्चको केन्द्र पनि हामीले यहाँ बनाउनेछौँ। यस्तै यस्तै हाम्रो मोटामोटी अवधारणा हाम्रो बनेको छ। र यो नदी जो यहाँको मर्स्याङ्दी, दरौदी र भुसुन्डे हुँदै हर्मी भन्ज्याङदेखि चेपे किनार र चेपेसम्मको जुन यो पालुङटार नगरपालिकाको क्षेत्र छ, हाम्रो सपना छ, कल्पना छ, यी नदीका किनार किनार नै हामीले चाहिँ आउटर रिङ रोड हामीले बनाउनेछौँ। र बिचमा अनि अलग अलग प्रकारका लाग्छ, जस्तै लिलीकोटको वरिपरि रिङ रोड बन्न सक्छ, अरू पनि थुप्रै त्यस्तो ठाउँहरू बन्न सक्छ। त्यस्तो कल्पना र सपना हामीले देखेका छौँ। त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुनै सपना होइन, यो बिल्कुल सम्भव कुरा हामीले गरिरहेका छौँ। त्यसैको निम्ति यसैलाई केन्द्रमा राखेर हामीले यो नयाँ शक्ति पार्टीको परिकल्पना गरेका छौँ। अब प्रश्न के उठ्छ भने पुरानै पार्टीबाट यो किन हुन सक्दैन?
काङ्ग्रेसबाट किन हुन सक्दैन, एमालेबाट, माओवादी केन्द्रबाट किन हुन सक्दैन र यसको निम्ति नयाँ पार्टी नै किन चाहियो? हाम्रो मित्र वीरेन्द्र पोखरेलजीले अहिले सुन्दर उदाहरण दिइसक्नुभयो। हाम्रो लक्ष्य के हो? पार्टी भनेको एउटा विचार र लक्ष्य नीति कार्यक्रमको एकीकृत अभिव्यक्ति हो। पार्टी भनेको कुनै एउटा छुट्टै एउटा जन्तु होइन, त्यो कुनै एउटा भगवान होइन, त्यसलाई पुजिराख्नु पर्ने विषयवस्तु त्यस्तो होइन। जुन पार्टीमा जन्मियो त्यही पार्टीमा बसिराख्नुपर्छ भन्ने जस्तो चाहिँ एउटा कुनै धर्म गोत्र होइन। पार्टी भनेको विचार हो, नीति र कार्यक्रम हो। जब विचार नयाँ अब विकास गर्न आवश्यक हुन्छ, नीति र कार्यक्रम लक्ष्य हाम्रो फेरिन्छ भने पार्टीलाई पनि हामीले विकसित बनाएर लिएर जानुपर्छ। काङ्ग्रेस र एमाले किन सक्दैनन् भने गत 26-27 वर्ष, 47 सालदेखि अहिले 74 सालसम्म 27 वर्षमा काङ्ग्रेस 21 वर्ष सत्तामा बसेको छ, एमाले 20 वर्ष सत्तामा बसेको छ। उनीहरूले के गरे त अब? 21 वर्ष र 20 वर्ष बस्दा एउटा झिँगा मार्न नसक्ने अनि फेरि मलाई भोट देऊ भन्ने, यसबाट हामी पत्याउँछौँ, मूर्ख हुन्छौँ भने हामी जस्ता मूर्खहरू को हुन सक्छ? त्यसले उनीहरूको इतिहासले भन्छ उनीहरूलाई त्यो भिजन छैन, उनीहरूले त्यो काम गर्ने क्षमता राख्दैनन्। जहाँसम्म माओवादी केन्द्रको कुरा छ, म आफैले बनाएको पार्टी थियो, मलाई पनि अत्यन्त धेरै त्यसको पनि माया हो। हामीले जुन जनयुद्ध सुरु गऱ्यौँ त्यसैको बलमा यति ठुलो उथलपुथल ल्यायौँ। यहीँका मेरा प्रिय मित्र सुरेश वाग्ले जो यहीँका शिक्षक हुनुहुन्थ्यो, उहाँले शहादत प्राप्त गर्नुभयो। थुप्रै साथीहरूले यहाँबाट शहादत प्राप्त गरेर त्यो जनयुद्धलाई एउटा उचाइसम्म हामीले पुर्यायौँ। त्यसैले माओवादी केन्द्रले गणतन्त्र ल्याउनको निम्ति, राजतन्त्र फ्याँक्नुको निम्ति, संविधान सभाबाट हामीलाई यति अधिकार दिनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो, त्यसमा म गर्व गर्छु। तर अब अधिकारको लडाइँ, कसैका विरुद्ध विद्रोह गर्ने चरण अब पुरा भयो। हाम्रो त्योसम्मको यात्रा माओवादी पार्टीले पुरा गर्यो, त्यस अर्थमा माओवादी पार्टीमा मैले गर्व गर्छु। तर अब हाम्रो काम फेरियो। हिजो त पुरानो व्यवस्था भत्काउनुको निम्ति मूलत त्यो कामकाजी थियो, तर अब मलाई भन्नुहोस्, आज चीनमा जहाँबाट माओवादी विचारको माओको उत्पत्ति भयो, के आज चीनमा चिनिया जनताले त्यही पुरानो प्रकारको माओवादको अभ्यास गर्दैछन्? त्यही पुरानै माओको बाटोमा हिँडेर चीन आज संसारको सबभन्दा अगाडि बढेको देश बनेको हो? होइन। हिजो च्याङ काइसेकका विरुद्ध, जापान विरुद्ध लड्दा माओले त्यसो नेतृत्व गरेकै हौँ। त्यो बिन्दुसम्म विद्रोह गर्ने, क्रान्ति गर्ने, सामन्तवादलाई अन्त्य गर्ने हदसम्म माओवादको औचित्य थियो। हामीले पनि सामन्तवाद, राजतन्त्रको अन्त्य गऱ्यौँ। त्यति बेलासम्म माओवादी विचार र चिन्तन र दर्शनको औचित्य थियो, आवश्यकता थियो, त्यो सही थियो, हामीले अपनायौँ। तर अब हाम्रो लक्ष्य पुरानो भत्काउने होइन, ध्वंस गर्ने होइन, अब हाम्रो नयाँ निर्माण गर्ने हो भने अब हामीले माओको फौजी कार्यदिशामा आधारित जुन मूल राजनीतिक अभ्यास छ त्यसलाई समातेर विकास र समृद्धिको कार्यदिशा अगाडि बढाउन सकिँदैन। चीन आफैले देङ स्याओपिङ आइसकेपछि त्यसलाई विकसित र परिमार्जित गरिसक्यो भने हामी नेपाल त चीनभन्दा धेरै पछाडि छौँ। अनि हामीले त्यही पुरानै माओको विचार बोकेर हिँडेर कसरी विकास र समृद्धि आउन सक्छ? त्यसै भएको हुनाले हामीले पनि अब त्यो माओवादीले पनि त्यो सक्दैन र अब नयाँ ढङ्गको एउटा पार्टी चाहिन्छ भनेर आयौँ। अब यहाँसम्म म कुनै कसैमाथि कटु टिप्पणी गर्न चाहन्न। मेरा पुराना माओवादी मित्रहरूप्रति मेरो हार्दिक सम्मान छ, तर पछिल्लो चरणमा उहाँहरू सत्तामा पुगेर जसरी स्खलित भइराख्नु भएको छ, नेपाली इतिहासमा पहिले कहिल्यै नभएका ठुला ठुला भ्रष्टाचारका काण्ड घटिसकेका छन्। 33 अर्ब रुपियाँको एनसेल काण्ड यही प्रचण्ड सरकारको पालामा जसरी भएको छ, त्यो इतिहासको एउटा ठुलो कलङ्कको रूपमा त्यो रहनेवाला छ। प्रत्येक वर्ष अहिले जुन खालका बेरुजुहरू 2 खर्बभन्दा बढीको बेरुजु भइरहेको छ, अस्ति मात्रै आयो कर फर्स्यौट आयोगले 21 अर्ब रुपियाँ मिलेमतो गरेर ती उद्यमी व्यवसायी कर नतिर्नेहरूको कर मिनाहा गर्यो र बजेटको चाहिँ रकमान्तरको नाउँमा शीर्षकै नभएका ठाउँहरूमा जसरी हाम्रा माओवादी केन्द्रका साथीहरूले बजेटलाई ल्याएर यहाँ आफै बाँडीचुँडी गरेर भ्रष्टाचार गरेर खाइराख्नु भएको छ, त्यसले माओवादको एउटा विचार, सिद्धान्त र दर्शनलाई अत्यन्त लज्जित बनाएको छ। त्यस अर्थमा पनि माओवादी अब हिजोको माओवादी रहेन।
यसैले मित्रहरू, अब हामी अगाडि बढ्नुपर्छ। विचार र दर्शन भनेको समयअनुकूल अगाडि बढ्छ। विश्वमा दुई थरी विचार भएको तपाईँ हामी सबैलाई थाहा छ। एउटा पुँजीवादी विचार जसले एउटा व्यक्ति निजी स्वतन्त्रतालाई, बजारलाई प्रधानता दिन्छ, जसलाई उदारवाद भनिन्छ, त्यसको उदय पहिलो औद्योगिक क्रान्तिको बेलामा भएको थियो। 19औं शताब्दीमा जुन पहिलो औद्योगिक क्रान्ति भयो, यान्त्रिकीकरणको युग सुरु भयो, त्यति बेला यो पुँजीवादी विचारको आविष्कार भएको थियो। 19औं शताब्दी र 20औं शताब्दीको सुरुमा जब दोस्रो औद्योगिक क्रान्ति भयो, बिजुलीको आविष्कार सँगसँगै ठुला ठुला फ्याक्ट्रीहरू खुल्ने आयो, त्यति बेला मजदुरमाथिको शोषण गर्नुहुन्न भनेर एउटा समाजवादी नयाँ एउटा मार्क्सवादी विचार आयो। हो, यिनै पुँजीवादी विचार र समाजवादी विचार, कम्युनिस्ट विचारको बिचमा 21औं शताब्दी 20औं शताब्दीसम्म ठुलो ठुलो सङ्घर्ष भयो, शीतयुद्ध चल्यो, दुई दुईटा विश्वयुद्ध समेत भए। तर अहिले 21औं शताब्दीमा आउँदा अहिले हामी तेस्रो औद्योगिक क्रान्ति अथवा कतिपय त भन्छन् चौथो औद्योगिक क्रान्तिको अवस्थामा छौँ। त्यसैले अब एउटा नयाँ विचारको माग भइरहेको छ। न त हिजोको व्यक्तिगत स्वतन्त्रतालाई मात्रै लोकतन्त्र मान्ने पुँजीवादी विचार जो हाम्रो नेपाली काङ्ग्रेसले बोक्छ, न त राज्यले सबै थोक नियन्त्रण गर्ने कम्युनिस्ट व्यवस्था जसलाई चाहिँ एमाले र माओवादीले प्रतिनिधित्व गर्छन्, ती दुईटै विचार अब पुराना भइसके। त्यसले संसारमा कहीँ पनि काम गरेको छैन। अहिले व्यक्तिको निजी स्वतन्त्रता र सामूहिकता अथवा समाजको हित, यी दुईटाको रक्षा गर्ने एउटा विकसित विचारको अहिले आविष्कार भइरहेको छ। त्यसैले हामीले वाम लोकतन्त्र हुँदै एउटा समुन्नत समाजवादको विचार हामीले भनेका छौँ। त्यसैले नयाँ शक्ति पार्टीले विचारलाई पनि नयाँ ढङ्गले विकास गरेको छ। हिजैकै ठाउँमा उभिएर, हिजैको विचार समातेर, हिजैको पार्टीभित्र घेरामा बाँधिएर हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले मित्रहरू, नयाँ शक्ति पार्टी 21औं शताब्दीको नयाँ विचार बोकेको, पुँजीवाद र हिजोको राज्य केन्द्रीय समाजवाद कम्युनिस्ट व्यवस्था भन्दा माथि उठेको एउटा समुन्नत समाजवादतर्फ जाने स्पष्ट वैज्ञानिक विचार बोकेको नयाँ शक्ति हो। त्यसैले कतिपय मान्छेले भन्छन् यो त कुनै विचारविहीन हो भन्छन्। होइन, हामी विचार उन्नत बनाउन चाहन्छौँ। विचार कुनै धर्मशास्त्र होइन। यहाँ म थुप्रै मेरा अग्रजहरू देख्दछु। मलाई मेरा शेषनाथ आचार्य मेरा गुरु हुनुहुन्थ्यो, मलाई मन्त्र सुनाउने। मैले 8 वर्ष उमेरमा उहाँले मलाई गायत्री मन्त्र सुनाउनु भयो, संस्कृतमा सुनाउनु भयो, त्यो केही पनि बुझिएन। अब त्यहाँ बोल्न नहुने, साँझ बिहान जनै समातेर घोक्या छ घोक्या छ त भन्या छ भन्या छ, तर कहिल्यै केही बुझिएन। पछि भारतमा गएर पढ्दाखेरि पो त्यहाँ त खुलै त्यो त हिन्दी फिल्ममा त्यसो त गीतै गाइँदो रहेछ। अनि पो मलाई थाहा हो, ओम भूरोम भुवस्स तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेको अर्थ त सूर्यदेव नमस्कार, तिम्रो दिव्य प्रकाश झैँ मेरो हृदयमा छाओस् त्यस्तै उज्ज्वलता सधैँ भनेको पो रहेछ। अर्थात् त्यो त सूर्यको आराधना पो रहेछ। त्यति भनिदिएको भए मैले त्यो बाल मान्छे राम्रै बुझ्थेँ नि, मैले त्यति बुझ्दै नबुझी चाहिँ सारा जीवन चाहिँ त्यसलाई भट्याइएछ। त्यसैले यो मार्क्सवाद र माओवाद भनेको बुझ्दै नबुझिकन गायत्री मन्त्र जस्तो मेरा शेषनाथ गुरुले सुनाइदिएको मन्त्र जस्तो हाम्रा प्रचण्ड गुरु, हाम्रा वैद्य गुरुले घोकाइदिएको मन्त्रको रूपमा लिनु भएन। म माओवादी केन्द्रका साथीलाई भन्न चाहन्छु, हामीले समयअनुकूल त्यसको मर्म बुझौँ र नयाँ विचारको आविष्कार गरेर अगाडि बढ्यौँ। हामीले त्यो हिम्मत गरेकै हो, त्यो आँट गरेकै हो। त्यसैले नयाँ कुरा गर्दा सुरुमा मान्छेलाई ग्रहण गर्न गाह्रो हुन्छ। त्यसैले अहिले हामीलाई भनिएको छ, तपाईँलाई थाहा होला, धेरै मान्छेले आएर यो नयाँ शक्तिलाई चौतर्फी आक्रमण गरेको तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले महाभारतको कथा पढ्नुभएको छ। महाभारतमा जब श्रीकृष्णको चाहिँ जन्म हुँदै थियो, त्यति बेलाका अत्याचार अन्याचार गर्ने जुन कंसहरू जस्ता पात्रहरू थिए, तिनले जुन अन्याय अत्याचार मचाइरहेका थिए, तिनको अन्त्य गर्नको निम्ति कृष्णको जन्म देवकीको गर्भमा भइरहेको थियो। त्यो थाहा पाएर कंसले कसरी आफ्नै बहिनी देवकीको गर्भ तुहाउने उसले कोसिस गर्यो। त्यो नसकेपछि जब कृष्ण जन्मिए, जेलमै जन्मिए, तिनलाई लुकाएर लगेर कसरी गोपीको घरमा लगेर उनलाई चाहिँ हुर्काइयो हामीले देखेका छौँ। र अन्त्यमा कृष्णबाट नै कंसको चाहिँ वध भएको हामीले सुनेका छौँ, हामीले पढेका छौँ। त्यसैले नयाँ शक्ति पनि यो सबै खालका अविकास, पछौटेपन, गलत विचार, पुराना शक्तिहरूलाई अन्त्य गर्नको निम्ति।
जन्मेको एउटा कृष्णको नयाँ अवतार जस्तो नयाँ एउटा विचार र शक्ति हो। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यसका विरुद्धमा विभिन्न थरी कंसहरूले षड्यन्त्र गर्न सक्छन्, अनेकन दुष्प्रचार गर्न सक्छन्, त्यसको भ्रममा पर्न तपाईँहरू आवश्यक छैन। म तपाईँलाई विश्वास छ, अन्ततः सत्यको जित हुन्छ र हामी जित्नेछौँ, हामी अगाडि आउनेछौँ, त्यसको चिन्ता नगर्न म तपाईँलाई आग्रह गर्न चाहन्छु। मैले हिजो मात्रै सुने, एकजना पुराना मित्र माओवादी केन्द्रका साथीहरूलाई पनि थाहा हुनुहुन्छ होला, उहाँ माओवादी हुनुहुन्थेन। जति बेला जनयुद्ध भयो, तपाईँ हामी ज्यान हत्केलामा हालेर हिँड्यौँ, उहाँ त्योभन्दा बाहिर बस्नुभयो, उपदेश दिएर बस्नुभयो। जब क्रान्ति पुरा भयो, अहिले आएर माओवादी सबभन्दा माओवादीभन्दा पनि कट्टर माओवादी परेर बनेर हामीलाई सरापिरहनु भएको छ। मैले सुने अब बाबुरामलाई एउटा ओडामा पनि जित्न हुँदैन भन्नुभयो अरे उहाँले, यो ओडामा पनि जित्दैन अरे। तपाईँले आफैले नै 46,000 मत दिएर जिताएर पठाउनु भयो, त्यसले यो त तपाईँलाई चुनौती भयो। बाबुरामलाई त तपाईँले प्रधानमन्त्री बनाइदिइसक्नुभयो, अर्थमन्त्री बनिसक्नुभयो, उसलाई केही पनि चाहिएको छैन। तर हामीलाई विकास र समृद्धि चाहिएको छ र सारा नेपाललाई विकास र समृद्धि चाहिएको छ, गोर्खालाई चाहिएको छ र मुख्यतः अहिले तत्काल पालुङटार नगरपालिकालाई चाहिएको छ। त्यो कसले गर्न सक्छ? तपाईँहरूले बुझ्ने कुरा हो। त्यसैले अब तपाईँहरूले नै हराउनुहुन्छ भने मेरो भन्नु केही छैन। यदि यो बाटो बनाए बापत, यो मध्यपहाडी लोकमार्ग बनाए बापत, यो पिच बनाए बापत र यहाँ मैले मेरो कार्यकालमा गोर्खामा जति पनि विकास योजनाहरू भए त्यो बनाए बापत दण्ड दिनुहुन्छ भने मेरो भन्नु केही छैन। मलाई बताइदिनुहोस्, तपाईँहरूले मुटुमा हात राखेर भन्नुहोस्, गोर्खामा म अर्थमन्त्री भएको बेलामा र प्रधानमन्त्री भएको बेलामा जति जति बाटोघाटोहरू बने, जति पानीका योजना बने, जति स्कुल कलेजहरू बने र जति ठुला बुढीगण्डकीदेखि लिएर यहाँका ठुला ठुला योजनाहरू बने, जति पुल पुलेसाहरू बने, त्यति कहिल्यै बने? आज बुढीगण्डकीमा पुल छ, मर्स्याङ्दीमा पुल छ, चेपेमा पुल छ, दरौन्दीमा पुल छ। पहिले थिए जम्मा एउटा आबुको एउटा अबुवाको एउटा पुल थियो। गोर्खा कुनै पनि पुलबाट, पक्की पुलबाट जोडिएको थिएन। आज यति धेरै पुलहरू, यति धेरै सडकहरू कसको पालामा बने, त्यो पनि छोटो अवधिमा तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूमाथि मेरो पूर्ण विश्वास छ, तपाईँले मलाई चिन्नुभएको छ, नयाँ शक्तिलाई तपाईँले चिन्नुभएको छ र तपाईँहरूले नै नयाँ शक्तिलाई अगाडि बढाएर आगामी दिनमा जुन आसन्न नगरपालिका निर्वाचन हुँदैछ त्यहाँ अत्यधिक मतले विजयी गराएर हामीलाई र हाम्रा उम्मेदवारहरूलाई तपाईँले सेवा गर्ने अवसर दिनुहुनेछ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, प्रत्येक महिनाको एक दिन म आएर नगरपालिका कार्यालयमा आएर म आफैले यहाँको विकास निर्माणको मैले सुपर्यवेक्षण गर्नेछु र मैले तपाईँहरूलाई जुन वचन दिएको छु त्यो म पुरा गरेरै छोड्नेछु। त्यसैले म तपाईँहरूलाई त्यो ढङ्गले सोचिदिनँ र यस्ता ऐजरूहरूले, रुख थोत्रो रुखमा पलाएका ऐजरूहरूले जुन धम्की दिइरहेका छन्, लोभ्याउने कुरा गरिरहेका छन्, पैसाको खोलो बगाएर मान्छेलाई किनबेच गर्ने, तपाईँलाई अपमान गर्ने जुन कोसिस गरेका छन्, त्योबाट बचेर नयाँ शक्ति तपाईँहरूको आफ्नो शक्ति हो, यही माटोमा उब्जेको चाहिँ शक्ति हो। यही लिलीकोटको फेदीमा अब तेस्रो चरणको नेपालको आर्थिक क्रान्तिको नेतृत्व गर्ने जुन शक्ति जन्मदैछ त्यसलाई हुर्काउने काम तपाईँहरूले गर्नुहुनेछ, यो विश्वास मैले लिएको छु। त मित्रहरू, समयले हामीलाई घर्काइरहेको छ, पानी नजिकै आउँदैछ, त्यसैले म अलिकति अब राष्ट्रिय राजनीतिक विषयमा अलिकति राष्ट्रिय राजनीतिका कुरा गरेर म तपाईँहरूबाट बिदा हुनेछु। सबभन्दा पहिले तपाईँले सुनिराख्नु भएको छ होला, नयाँ शक्ति पार्टी भर्खर एक वर्ष पनि भएको जन्मेको छैन। 75 जिल्लामा पार्टी दर्ता भयो र अहिले देशको 75 जिल्लामा दर्ता भएका पार्टी जम्मा 5-6 वटा मात्रै छन्। एक वर्षभित्र यो गतिमा विकसित भएको पार्टीलाई, निर्वाचन आयोगमा दर्ता भएको पार्टीलाई, आफ्नै ऐन कानुन अनुसार दर्ता भएको पार्टीलाई अहिले निर्वाचन चिन्ह नदिने जुन यिनीहरूले निर्णय गरेका छन् त्यो तपाईँले बुझ्नुहुन्छ। यो कंसहरूकै अर्को एउटा हरकत हो। कंसले कृष्णका विरुद्ध जे षड्यन्त्र गरेको थियो अर्को एउटा षड्यन्त्र बाँकी केही पनि होइन। भन्नुहोस् त, पार्टी दर्ता हुने, निर्वाचन आयोग आफैले बारे निर्वाचन चिन्ह दिने अनि चुनावमा चाहिँ प्रयोग गर्न नपाइने भन्ने कतै हुन्छ? यसमा सिधै षड्यन्त्र भएको बुझ्न के गाह्रो छ? छैन। तपाईँले सुन्नुभयो, राप्रपा नाम गरेको एउटा पार्टीको हिन्दू र चाहिँ गाई आदि के विषय राजतन्त्र लगायतका विषय चाहिँ उसले निर्वाचन आयोगले उसको घोषणापत्रबाट हटाइदियो भनेर आन्दोलन भयो। त्यो चाहिँ अहिले सत्तामा भएको हुनाले, किनकि तिनी कमल थापाको काँधमा हाम्रो प्रचण्डजी बस्नुभएको हुनाले त्यसलाई निर्वाचन आयोगले भनेर उहाँले त्यो माग पुरा गरिदिनु भयो। तपाईँले सुन्नुभएको छ मधेसमा अर्को पार्टीहरू मिलेर एउटा पार्टी बनिरहेछ, मैले भर्खरै सुन्दैछु, उनीहरूसँग सम्झौता हुँदैछ र उनीहरूको निम्ति अलिकति म्याद परस, हामीलाई होइन उनीहरूलाई मात्रै अलिकति म्याद परस सारेर उनीहरूका माग पनि पुरा गरिँदैछ। तपाईँलाई थाहा छ ती दलहरू को हुन् भन्ने, कहाँबाट सञ्चालित छन्, उनीहरूको लक्ष्य के हो भन्ने थाहा छ। तर तिनलाई लुरुक्क परेर तिनका अगाडि प्रचण्डजी माग पुरा गर्नुहुन्छ। अनि प्रचण्डजीको शक्तिको स्रोत कहाँ रहेछ, कसको कानमा उहाँ बस्नु रहेको रहेछ, तपाईँ आफै बुझ्न सक्नुहुन्छ। ती माग चाहिँ अब उहाँ पुरा गर्न तयार हुँदै हुनुहुन्छ। तर नयाँ शक्ति लगायतका नयाँ पार्टीहरूले विधान संविधान अनुसार प्राप्त गरेको निर्वाचन चिन्ह दिन चाहिँ उहाँ तयार हुनुहुन्न। यसले अब प्रश्न भएन। भन्नुहोस् माओवादी केन्द्रका साथीहरू, छातमा हाती राखेर तपाईँहरूका नेता कहाँबाट सञ्चालित हुँदो रहेछ, उहाँको शक्तिको स्रोत के रहेछ, कसका कुरा उहाँले सुन्नु हुँदो रहेछ, तपाईँले आफ्ना आत्मालाई सोध्नुहोस् तपाईँले। त्यसैले म भन्न चाहन्छु, हामीले जबसम्म चुनावी चिन्ह प्राप्त गर्दैनौँ त्यति बेलासम्म हामी यो चुनाव हुन हामी दिँदैनौँ। हामीले लडेर ल्याएको हो, म आफैले तपाईँ हामीले लडेर ल्याएर यो संविधान बनाएको हो। म आफैले तपाईँको प्रतिनिधिको हैसियतले, समाज समितिको सभापतिको हैसियतले यो संविधान निर्माण गर्नमा अहम भूमिका खेलेको छु। त्यसैले हामीले लडेर ल्याएका अधिकार खोसिन्छ भने हामी फेरि निर्दलीय पञ्चायतमा हामी फर्कन हामी चाहँदैनौँ। कसैले हामीलाई पञ्चायती व्यवस्थातिर फर्काउन चाहन्छ भने त्यो हामीलाई स्वीकार्य छैन। त्यसका विरुद्ध जति बेलासम्म हामीलाई चुनावी चिन्ह प्राप्त हुँदैन त्यति बेलासम्म हामी सङ्घर्ष गर्छौँ। त्यसमा तपाईँले साथ दिनुहुनेछ भन्ने म विश्वास गर्न चाहन्छु र तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हामीले प्राप्त गरी छाड्नेछौँ। हामी चुनावका पक्षमा छौँ। हामीले हिजो मात्रै हाम्रो केन्द्रीय कार्यकारी समितिको बैठक गरेर हामीले निर्वाचन चिन्ह प्राप्त गरी छाड्नेछौँ र त्यसपछि हुने चुनावमा हामी पूर्ण रूपले सहभागी हुनेछौँ। त्यो निर्णय हामीले गरिसकेका छौँ। त्यसैले नयाँ शक्ति पार्टी नेपाल निर्वाचन चिन्ह सहित निर्वाचनमा जानेछ। त्यसमा ढुक्क भएर तपाईँहरू अगाडि बढ्नुहोला, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। अब जहाँसम्म राष्ट्रिय राजनीति के हुन्छ भन्ने कुरो छ, यो अत्यन्त बुझ्न गाह्रो छ। नेपालको राजनीति जुन अदृश्य ढङ्गले यहाँ चल्ने गर्छ त्यसको भविष्यवाणी गर्नु बडो जोखिमपूर्ण छ। तर म के भन्न चाहन्छु भने हामी छिटोभन्दा छिटो यो राष्ट्रिय गतिरोध अन्त्य होस्, आन्दोलनमा रहेका शक्तिहरू सबैलाई समेटेर संविधान संशोधन होस् र देश निर्वाचनमा जाओस्, हाम्रो यो प्रयत्न छ। र नयाँ शक्ति पार्टी नेपालको स्पष्ट उद्घोष छ, हामी समृद्धिको निम्ति नेपाललाई हिमाल पहाड तराई मधेसलाई हामी जोड्न चाहन्छौँ। नेपालका खस आर्यहरू, आदिवासी जनजातिहरू, मधेसी थारूहरू, महिला दलितहरू, मुस्लिमहरू सबैको राज्य सत्तामा समानुपातिक सहभागिता होस् भन्ने त्यस्तो सहभागितामूलक लोकतन्त्रको पक्षमा हामी छौँ। र हिमाल पहाड तराई मधेसका जनतालाई जोडेर एउटा इन्द्रेणी राष्ट्रियता बलियो पार्ने त्यो पक्षमा हामी छौँ। त्यसैले यसको निम्ति अहिले जुन कुर्सीको झगडा प्रचण्ड, शेरबहादुर र केपी ओलीले गरिराखेका छन् त्यो छिटो अन्त्य गरून् र जनताका यी माग पुरा गरेर छिटोभन्दा छिटो जनतालाई निकास दिउन्, हाम्रो यही प्रयत्न छ। र यहाँबाट गएपछि हामी यही ढङ्गको राजनीतिक समझदारी बनाएर यो समस्या समाधान गर्न हामी लाग्नेछौँ। म तपाईँहरूलाई अन्त्यमा के विश्वास दिलाउन चाहन्छु भने साथीहरू, मैले अहिले सङ्केत गरेँ, नेपालको भौगोलिक एकीकरण यही ठाउँबाट हामीले गऱ्यौँ। नेपालको लोकतान्त्रिकरण र गणतान्त्रिक आन्दोलनको अन्तिम शङ्खघोष यही पालुङटारको च्याङ्लीबाट गऱ्यौँ र अब समृद्ध नयाँ नेपाल बनाउने प्रण पनि हामीले यही लिलीकोटको फेदीबाट गर्दैछौँ। त्यसको निम्ति हामी सत्तामा पुगेर, चुनावको माध्यमबाट सत्तामा पुगेर स्थायी एउटा सरकार हामी चलाउन चाहन्छौँ। त्यसले हामी चाहन्छौँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली ल्याउने गरी संविधान संशोधन गराएर हामी छाड्नेछौँ र 5 वर्षसम्म हामीले स्थिर सरकारको नेतृत्व गरेर यो देशको विकास र समृद्धिको नेतृत्व हामी गर्न चाहन्छौँ। त्यसैले हामी सबै प्रकारका निर्वाचनमा श्रेष्ठता हासिल गर्ने, चुनाव जितेर नै तपाईँको अभिमतले नै सत्तामा पुग्ने हाम्रो मनसाय छ। त्यसैले हामी चुनावमा जान्छौँ कि जाँदैनौँ, हुन्छ कि हुँदैन भन्ने शङ्का पाल्न आवश्यक छैन। चुनाव हुन्छ, ढिलो र चाँडोको कुरा हो। सत्ताधारीहरूले अलिकति पर सार्न सक्छन्, अलिकति अगाडि ल्याउन सक्छन्, तर हामी हाम्रो निर्वाचन चिन्ह सहित संविधान र कानुनले दिएको अधिकार सहित हामी चुनावमा जानेछौँ। तपाईँहरू चुनावको पुरा तयारी गर्नुहोस्। जबसम्म चुनाव चिन्ह प्राप्त हुँदैन त्यति बेला हामीले केन्द्रबाट दबाब दिनेछौँ। तपाईँहरूले जिल्लाबाट, स्थानीय तहबाट तपाईँहरू आजैदेखि निर्वाचनको तयारीमा लाग्नुहोस् र उम्मेदवार छनौट गर्नुहोस् र त्यसको जनताका पक्षमा गएर हाम्रो प्रतिबद्धता पत्र जनताका घर दैलोमा पुर्याउनुहोस् र उहाँहरूको विश्वास लिएर निर्वाचन जित्नुहोस् र स्थानीय तहको नेतृत्व गर्नुहोस्। यही नै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र म यही देशको, यही भूभागको एउटा बासिन्दा, यहीँ जन्मेर हुर्केको नागरिक भएको हुनाले अन्त्यमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको हातमा अब त्यो ऐतिहासिक फैसला गर्ने बेला आएको छ। बाबुरामलाई दण्डित गर्नुहुन्छ कि बाबुरामलाई फेरि एउटा सेवा गर्ने अवसर दिनुहुन्छ, त्यो तपाईँहरूको हातमा छ। हो, मैले गल्ती गरेको छु, मैले भ्रष्टाचार गरेको छु, मैले तपाईँहरूलाई ठगेको छु, सम्पत्ति जोडेको छु, मैले तपाईँहरूको निम्ति विकास निर्माण केही गरेको छैन भने मलाई र नयाँ शक्ति नेपाललाई दण्डित गर्नुहोस्, हामीलाई त्यो स्वीकार्य छ। होइन, हामीले कुनै अपराध गरेका छैनौँ, जनताको सेवा गरेका छौँ, आफ्नो बलबुताले भ्याएसम्म विकास निर्माणको नेतृत्व गरेका छौँ र पछिल्लो चरणमा गोर्खामा एउटा विकासको जुन लहर आएको छ, पालुङटारमा अहिले साथीहरूले भन्नुभयो यहाँको जमिनमा जुन सुन फल्न थालेको छ, त्यो सुन चाहिँ यहाँका केही भूमाफियाहरूले त्यसको लाभ लिन कोसिस गरेका छन् भन्ने जुन सङ्केत गर्नुभयो, यदि तपाईँहरूले बाबुराम भट्टराईले त्यो अपराध गरेको छ भने दण्डित गर्नुहोस्। होइन, बाबुराम भट्टराई तपाईँको यहीँको छोरो हो, यहीँको विद्यार्थी हो र यही नै तपाईँहरूको एउटा सेवक हो भन्ने ठान्नुहुन्छ भने नयाँ शक्ति पार्टी नेपाललाई तपाईँले एकचोटि मौका दिनैपर्छ, एकचोटि हामीलाई सेवा गर्ने अवसर दिनैपर्छ। र 5 वर्ष, एक वर्ष पहिले त हामीले पाएनौँ, 9 महिना मात्रै भयो, 1.5 वर्ष मात्रै भयो, तर 5 वर्ष तपाईँहरूलाई सेवा गर्ने अवसर दिनुहोस्, हामी गरेर देखाउँछौँ। त्यसपछि सकेनछौँ भने तपाईँले दण्डित गर्नुहोला, हामीले स्वीकार गर्नेछौँ। तर एकचोटिलाई, यस पटकलाई तपाईँले हामीलाई विश्वास गर्नै पर्छ, नत्र त्यो अनर्थ हुन्छ। जसले न्याय गर्यो त्यो चाहिँ चोरलाई चौतारो, साधुलाई सुली हुन जान्छ। तपाईँहरूबाट त्यस्तो अन्यथा हुन्छ भन्ने मैले विश्वास गर्दिनँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, तपाईँहरू सबैले फेरि यो आगामी आसन्न निर्वाचनमा नयाँ शक्ति पार्टी नेपाल, जो तपाईँहरूको हाम्रो आफ्नै 21औँ शताब्दी सुहाउँदो नयाँ एउटा विचार सहितको वामपन्थी दक्षिणपन्थी भन्दा माथि उठेको जुन विचार छ त्यसलाई तपाईँले साथ दिनैपर्छ। तपाईँले यहाँ हेर्नुभयो जुन खालका साथीहरूको टिम हाम्रो छ, नेपाली काङ्ग्रेसमा लामोसम्म काम गरेर गोर्खामा काङ्ग्रेसको चाहिँ जरा फिजाउन योगदान गर्ने वीरेन्द्र पोखरेल, नेकपा एमालेलाई पञ्चायती व्यवस्थाको विरुद्धमा बेलामा पनि भूमिगत रूपमा शिक्षक सङ्गठन मार्फत देशभरि जरा फैलाउन र नेकपा एमाले साँच्चै अहिलेको अवस्थामा पुगाउन अहम भूमिका खेल्ने देवी प्रसाद ओझा र जनजाति आन्दोलनमा अगुवा भूमिका खेलेर त्यसको अध्यक्ष समेत भइसकेर एमालेमा 35 वर्ष काम गरेका हिमालका सुदूर पूर्व ओलाङचुङ गोलाका पासाङ शेर्पा र थारूहटको आन्दोलनमा नेतृत्व गरेर अहिले सांसद रहनुभएकी सुदूरपश्चिम कैलालीकी छोरी गङ्गा थारू र एउटा दलित परिवारमा हुर्केर पनि सांसद बन्नुभएकी सीमा विश्वास र नेपाली चलचित्र क्षेत्रमा मात्र होइन नेपालको सामाजिक क्षेत्रमा पनि एउटा अग्रणी व्यक्तित्व बनाइसक्नुभएकी सदाबहार नायिका जो कहिल्यै राजनीतिमा लाग्नु भएन करिश्मा मानन्धर र नेपालमा ब्युरोक्रेसीमा सचिवसम्म भइसक्नुभएका हाम्रा यहीँ ठाउँका गाईखुरका हाम्रा हरि राम कोइराला र एआइजी सशस्त्र प्रहरी बलको दोस्रो मुख्य पद एआइजीसम्म बन्नुभएका नारायण राज पाण्डे, यस्ता यस्ता साथीहरूको टिम यो कसरी बनेको छ। अरू थुप्रै हाम्रा पूर्व माओवादी साथीहरू हामी सबै मिलेर यो नयाँ शक्ति जसरी बनाएका छौँ त्यसले देखाउँछ भने यो नयाँ प्रकारको पार्टी हो, हिजोको कुनै पनि पार्टीको टुक्रा होइन। त्यसले यसबाट काङ्ग्रेसका साथीहरू रिसाउनु जरुरी छैन, यो काङ्ग्रेसको टुक्रा होइन। एमालेका साथी रिसाउनु जरुरी छैन, यो एमालेको चोइटो होइन। माओवादी केन्द्रका साथीहरू त झन् रिसाउनु जरुरत छैन, यो माओवादी केन्द्रको चोइटो हुँदै होइन। म एक्लै माओवादीबाट निस्किएको हुँ, सबै अरू साथीहरू अलग अलग ढङ्गले निस्कनु भएको, तपाईँहरूबाट हामीले कुनै हक दाबी गरेनौँ। बाबुराम भट्टराईले पनि त माओवादी केन्द्र बनाउनुको निम्ति रगत पसिना बगाएको थियो नि, उसको पनि त त्यो पेरिस डाँडामा उसको पनि हक लाग्थ्यो होला नि त, आधा हिस्सा आधा अंश पाउँथ्यो होला नि, तर उसले दाबी गरेन। किनकि पौरखी छोरोले बाबुआमाले सगोलमा कमाएको सम्पत्तिको दाबी गर्दै आफ्नो खुट्टामा उभिएर सम्पत्ति आर्जन गर्छ। त्यसैले बाबुराम भट्टराई यो कुनै माओवादी केन्द्रको चोइटो होइन र कसैले पनि दुर्भाव राख्न आवश्यक छैन। हामी कसैका विरुद्धमा छैनौँ, हामी सबैलाई लिएर अगाडि बढ्ने त्यस्तो शक्ति हामी निर्माण गर्दैछौँ। त्यसैले नयाँ शक्तिले नै यो 21औं शताब्दीको नेपालको नेतृत्व गर्न सक्छ, नयाँ समृद्ध गोर्खाको जग बसाल्न सक्छ, एउटा आधुनिक पालुङटार नगरपालिकाको निर्माण र नेतृत्व यसले गर्न सक्छ। त्यसैले नयाँ शक्ति नेपाललाई साथ दिनुहोस्, आगामी निर्वाचनमा अत्यधिक मतले विजयी गराउनुहोस्। चुनाव चिन्ह हामीले केही दिनभित्रै तपाईँहरूलाई हामीले जानकारी गराउनेछौँ, त्यो हामीले प्राप्त गरिसक्नेछौँ। त्यसैले जुन यो लिगलिग लिगलिगे दौड भन्ने जो एउटा उखान छ, अब आजैदेखि नेपालमा विकास र समृद्धिको लिगलिगे दौड यहीँबाट सुरु गरौँ। हामीले जित्नेछौँ, हामी सफल हुनेछौँ, यही विश्वास गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।